नारायण। यहाँहरूको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी प्रत्येक बिहान धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा यहाँलाई सन्देशमूलक, ज्ञानमूलक कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दछ यहाँले हेरेर हामीलाई सुझाव सल्लाह दिन हुन अनुरोध गर्दछु। र हामी आज चार युग, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, यो चार युगको मा के हुने गर्दछ, चार युगको गणना कसरी गरिन्छ, यो चार युगमा देवी देवताहरू को हुनुहुन्थ्यो र यो चार युगको बारेमा यथार्थ विवरण म यहाँहरूलाई प्रस्तुत गर्दैछु। यहाँले हेर्दै जानुहोला। सत्ययुगमा के हुन्थ्यो भन्दा यसमा केही गर्नु पर्दैन थियो। सत्ययुगमा सबै कुरा आफै सिद्ध हुन्थ्यो, कृत हुन्थ्यो, सिद्ध हुन्थ्यो। त्यसो भएको हुनाले कृतम त्रेता द्वापरम च कलिचेति चतुर्युगम कृतयुगे धर्म चतुष्पाद मनुस्मृतिमा बताएको छ। सत्ययुगको समय र गणना यस्तो अवधि यस्तो बताएको छ कि सत्ययुगमा 17,280 वर्ष हुन्थ्यो, मानवको 480 दिव्य वर्ष हुन्थ्यो भने महायुग यहाँ 43,20,000 वर्ष मध्ये पहिलो चार भाग यो रहेको छ। र सत्ययुगमा सेतो हुन्थ्यो, शुद्धताको प्रतीक सेतो, र पूर्व दिशालाई मानिन्थ्यो सत्ययुगमा। सत्ययुगमा पूर्व दिशालाई मानिन्थ्यो र विशेष धर्मका चारवटा खुट्टा थिए सत्ययुगमा, सत्य, तप, शौच, दया। त्यसो भएको हुनाले सन्ध्या 36,000 वर्ष अगाडि र पछाडि गरी कुल 17,64,000 वर्ष रहेको छ। र मानिसको शारीरिक र मानसिक अवस्था यो अवस्थामा कस्तो थियो भन्दा भागवत पुराणमा पनि आउँछ। त्यस भएको हुनाले आयु 1 लाख वर्ष थियो मानिसको र इच्छा मृत्यु हुन्थ्यो। त्यो बेलामा इच्छा मृत्यु हुन्थ्यो, रोग बुढ्यौली मात्रै हुन्थ्यो, अरू केही रोग लाग्दैन थियो। त्यो बेलामा मृत्युको डर भन्ने केही थिएन र उचाइ 21 हात फिट अग्लो हुन्थ्यो। त्यो बेलामा 31 फिट अग्लो हुन्थ्यो शरीर। शरीर तेजस्वी हुन्थ्यो, रोगरहित सुन्दर हुन्थ्यो, कुनै कमजोरी शरीरमा हुँदैन थियो। त्यो बेलामा सत्ययुगमा मानिसमा स्वभाव कस्तो थियो भन्दा सबै सत्यवादी रहन्थे, दयालु हुन्थे अनि जितेन्द्रिय इन्द्रियलाई जितेका हुनुहुन्थे, तपस्वी हुनुहुन्थ्यो सत्ययुगमा, शान्त स्वभाव हुनुहुन्थ्यो सत्ययुगमा। अनि उहाँहरू जन्मजात ज्ञानी हुनुहुन्थ्यो, पढ्नु पर्दैन थियो, श्रुति सम्झन्थे, श्रुतिहरूलाई वेदहरूलाई सम्झन्थे र उहाँले निष्काम काम गर्दथे। लोभ, क्रोध, मोह, मद, मात्सर्य, काम, क्रोध, लोभ, मात्सर्य भन्ने त्यो बेलामा थिएन। त्यस भएको हुनाले सबै भाइ भाइ जस्ता थिए। झुट हिंसा भन्ने त्यो बेलामा केही पनि थिएन। त्यसो भएको हुनाले नादयो व्यादयो वापी न क्लेशो न चतुर्दुखम भनेको छ। त्यो बेलामा दुःख केही थिएन। सर्वे धर्मपरा सर्वे सर्वे वेदविदो जना। त्यो बेलामा न तनाव थियो न रोग थियो, सबै धर्मात्मा र वेदज्ञ थिए। त्यस भएको हुनाले तप एव परम धर्म कृतयुगे बताएको छ, मनुस्मृतिमा बताएको हुनाले त्यो बेलामा मानिसहरू तप गर्दथे, तप, ध्यान, मौन व्रत गर्नुहुन्थ्यो, ब्रह्मचर्यमा रहनुहुन्थ्यो, तप नै जीवन थियो त्यो बेलामा। र सत्ययुगमा वेद एउटै थियो, ऋग्वेद मात्र थियो, चार भागमा बाँडिएको थिएन। सबैलाई वेद कण्ठस्थ थियो, गुरु शिष्य परम्परा भन्ने त्यो बेलामा थिएन, सबैलाई कण्ठस्थ थियो। चार आश्रम, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास सबैको कडाइका साथ पालन गर्दथे त्यो बेलामा सत्ययुगमा। सत्ययुगमा भगवान नारायण मात्रै हुनुहुन्थ्यो। भगवान नारायणले चतुर्भुज अवतार लिनुभएको थियो, शङ्ख चक्र गदा पद्म लिनुभएको थियो र उहाँको रङ सफेद सेतो रङ रहेको थियो र उहाँले सबैले ध्यान गर्दथे। मन्दिर, मूर्ति, यज्ञ आवश्यक थिएन, सबैले ध्यान गर्दथे र मानस पूजाबाट ज्यादै भगवान त्यो बेलामा प्रसन्न भइबक्सन्थ्यो। हेर्नुहोस्, त्यस्तो युग थियो त्यो सत्ययुग। त्यस भएको हुनाले त्यो बेलामा तीर्थ कस्तो थियो भन्दा सबै पृथ्वी पवित्र थियो, गङ्गा यमुना छुट्याएको थिएन, सबै एकत्र थियो, पृथ्वी सबै पवित्र थियो। र त्यो बेलामा एउटा मन्त्र रहेको थियो, ओम नमो नारायणाय, यो प्रणवको जप यो थियो, यो सबै जप गर्दथे। कल्पवृक्ष एउटा थियो त्यो बेलामा, जे माग्यो त्यही दिने एउटा रुख थियो कल्पवृक्ष। र त्यो बेलामा कामधेनु नाम गरेको गाई हुनुहुन्थ्यो, सबैको घरमा गाई थियो, दुधको नदी बग्दथ्यो, गाईले जे चाहियो त्यो गाईले दिनुहुन्थ्यो त्यो बेलामा। त्यो बेलामा सम्पत्ति सुन चाँदी छरिएका थिए, कसैले चोर्दैन थियो त्यो बेलामा, चोरी चकारी भन्ने थिएन। त्यो बेलामा जमिनले बिना जोताई अन्न दिन्थ्यो, जोत्न पर्दैन थियो, समाज राज्य व्यवस्था राम्रो थियो। मनु जस्ता धर्मात्मा राजा हुनुहुन्थ्यो त्यो बेलामा, दण्ड दिनु पर्दैन थियो कसैलाई, सबैले आफ्नो नियम आचरणमा बस्नुहुन्थ्यो। सत्ययुगमा चारवटा वर्ण थिए तर भेदभाव थिएन, सबैले आफ्नो कर्ममा निष्काम भावले गर्दथे। हेर्नुहोस्, ब्राह्मण क्षत्रिय वैश्य शूद्र भन्ने त्यो थियो, तर भाव त्यस्तो थिएन, सबैले आफ्नो कर्म गर्दथे। त्यो बेलामा न्याय कस्तो थियो भन्दा अदालत आवश्यक थिएन, सबैले आफै धर्म बुझेर कर्म गर्दथे। र परिवार पनि मिलेर बसेका थिए त्यो बेलामा, पतिले एक पत्नी, पत्नीले एक पति, व्यभिचारको नाम पनि थिएन त्यो बेलामा। हेर्नुहोस्, त्यस्तो सत्ययुग थियो। न दर्भो न तमस्यो न लोभो न वैरिता न चातिक्रमणो किञ्चित कृतयुगे बभूवः, महाभारतमा बताएको छ शान्ति पर्वतमा। त्यो बेलामा अधर्म थिएन, मान्छेमा ईर्ष्या भन्ने थिएन, लोभ भन्ने थिएन, वैरभाव भन्ने थिएन, अतिक्रमण भन्ने केही थिएन त्यो बेलामा। र सत्ययुगमा भगवानले तीनवटा अवतार ग्रहण गर्नुभएको छ। सत्य अवतारमा सत्ययुगमा भगवानले तीन अवतार, पहिलो अवतार भनेको मत्स्य अवतार लिनुभयो, वेदलाई बचाउनको लागि भगवानले मत्स्य अवतार लिनुभयो। कूर्म अवतार लिनुभयो, कछुवा समुद्र मथनको सहयोगबाट। वराह अवतार पृथ्वी बचाउनको लागि भगवानले धेरै अवतार ग्रहण गर्नुभयो। ध्रुवको तपस्या 5 वर्षको उमेरमा 6 महिना तपस्या गरेर ध्रुवपदले ध्रुवपद पाएका थिए त्यो बेलामा। अनि प्रहलादले पनि बाल्यकालमै भगवान भक्ति, सनकादि ऋषिहरू त्यस बेला हुनुहुन्थ्यो, सबै 5 वर्षका बालक जस्तै रहनुहुन्थ्यो, सबैलाई ज्ञान मान्नुहुन्थ्यो त्यो सत्ययुगमा। सत्ययुग ज्यादै उत्तम मानिन्थ्यो। हेर्नुहोस्, सत्ययुगमा पद्मपुराणका 5वटा कारण छन्। सत्ययुगमा कस्तो थियो भन्दा सत्य प्रधान थियो, मानिसको वचन र कर्म एउटै थियो, कसैले अधर्म बोल्दैनथे। त्यो बेलामा दुःख रहित थियो, दुःख भन्ने थिएन। शारीरिक र मानिस दुःखमा दुःख थिएन, माथि मानिसमा शारीरिक मानसिक दुःख शून्य थियो, कसैलाई दुःख थिएन। र भगवान र जीव बिचको दूरी एक हात जति मात्र थियो त्यो बेलामा, त्यस्तो थियो। प्रकृति सहयोगी थिए, बाढी खडेरी भूकम्प थिएन त्यो बेलामा। त्यो बेलामा मोक्ष ज्यादै सजिलो थियो। जन्म लिँदा नै मुक्तिको संस्कार सतयुगको अन्त यस्तो थियो। र सतयुगको अन्त कसरी भयो भन्दा समयको प्रभावले धर्मको एउटा खुट्टा घट्यो, मानिसमा राजसी गुण आउन थाल्यो, म र मेरो भन्ने भाव मान्छेमा आउन लाग्यो। यही म र मेरो भन्ने भावले मानिसलाई उधो तलतिर हाल्दछ। त्यसपछि त्रेतायुग सुरु भयो, जहाँ यज्ञ आवश्यक भयो। त्रेतायुगमा सतयुग भनेको मानिस र भगवानको हेर समय हो। त्यहाँ कानुन थिएन, किनकि त्यहाँ पाप कसैले गर्दैन हुन्थे। औषधि थिएन, किनकि कसैलाई रोग नै लाग्दैन थियो सत्ययुगमा। शिक्षक थिएन, किनकि सबै ज्ञानी थिए, कसैले पढ्नु पर्दैन थियो त्यो सत्ययुगमा। तर त्यो युग चाहिँ फेरि फर्केर आउँदैन थियो, किनकि यो युगको मानिसको त्यो बेलाको मानिसमा जस्तो शुद्धता हामीसँग छैन। हेर्नुहोस्, सत्ययुगमा 17,18,000 वर्ष त्यस्तो थियो। मानिस 1 लाख वर्षको आयुका हुन्थे सत्ययुगमा, सत्यवादी रहन्थे, सत्य बोल्दथे, रोगरहित हुन्थ्यो त्यो बेलामा।
त्यो बेलामा धर्म ध्यान र तपस्या मात्रै थियो सत्ययुगमा। अनि भगवान नारायण मात्रै हुनुहुन्थ्यो, सेतो रङ, सबै कुरा आफै सिद्ध हुन्थ्यो, कुनै अभाव भन्ने थिएन सत्ययुगमा। त्यस्तो युग थियो त्यो सत्ययुग भनेको। कृतयुगे तु धर्मेण सर्वे तुष्टा प्रजा भनेको छ। कृतयुगमा अथवा सत्ययुगमा धर्मले सबै प्रजा सन्तुष्ट थिए त्यो बेलामा सत्ययुगमा, र सबैलाई आनन्द थियो। त्यस भएको हुनाले सत्ययुग ज्यादै पवित्रता थियो। मानिसमा पवित्रता भएको हुनाले मानिसले पवित्रता कर्म गर्दै अगाडि बढ्ने थिए। र अर्को भयो त्रेतायुग आरम्भ भयो। त्रेतायुग, त्रेता भनेको तीन हो। सत्ययुगपछि धर्मको एउटा खुट्टा घटेर तीनवटा खुट्टा मात्र रह्यो, त्यसैले त्रेतायुग भनिन्छ। यस समयलाई यज्ञको युग पनि भन्ने गरिन्छ। यो बेलामा त्रेतायुग तु धर्मो त्रिपाद मनुस्मृतिमा लेखेको छ। त्रेतायुगमा धर्मका तीनवटा खुट्टा हुन्छन् भनेर लेखेको पाइन्छ। र त्रेतायुगको समय र गणना पनि कस्तो रहेको छ भन्दा 12,960 रहेको छ अवधि। मानवको वर्षको 360 दिव्य वर्ष रहेको छ भने यो त्रेतायुगमा रातो छ, रङ रातो छ। अनि राजसी गुणको प्रतीक हो यो। र यसमा त्रेतायुगमा दक्षिणतिर दिशा यसमा दक्षिण मानिएको छ। र त्रेतायुगमा धर्मका तीनवटा खुट्टा थिए। कस्ता थिए भन्दा सत्य, दया र तपस्या थियो र सोच भन्ने घट्यो। सत्ययुगमा सत्य, दया, तपस्या, सोच थियो भने त्रेतामा आएर तीनवटा खुट्टा मात्र रह्यो, एउटा घट्यो। सत्य, दया र तप मात्र रह्यो, सोच नाम गरेको खुट्टा घट्यो। त्यस भएको हुनाले धर्म चाहिँ 75% रह्यो। र यो बेलामा सन्ध्या 270 वर्ष अगाडि पछाडि गरी कुल कति थियो भन्दा 13,00,500 वर्ष रहेको थियो। मानिसको शारीरिक मानसिक अवस्था कस्तो थियो भन्दा विष्णु पुराण भागवत अनुसार चाहिँ यस्तो अवस्था थियो, मानिसको आयु चाहिँ 10,000 वर्षको। त्यो बेलामा मानिसमा रोग सुरु भयो र तर औषधिले निको हुन्थ्यो त्यो बेलामा। हेर्नुहोस्, मानिस कस्ता उचाइका हुन्थ्यो भन्दा 14 हातका फिटका हुन्थे, 21 फिटसम्म हुन्थ्यो मानिसको। अनि मानिसको शरीर कस्तो हुन्थ्यो भन्दा त्यो बेलामा बलियो हुन्थ्यो, तेजस्वी, तर सतयुगभन्दा 25% चाहिँ कम हुन्थ्यो। र मानिसमा कस्तो स्वभाव थियो भन्दा वीर थिए, यज्ञप्रिय थिए, यज्ञ गर्दथे, सत्यवादी थिए, तर गर्व, क्रोध, लोभ त्यो बेलामा चाहिँ सुरु हुँदै आयो। वेदलाई तीन भागमा बाँडिएको थियो र पढेर सिक्नु पर्थ्यो यो बेलामा। र जीवन कस्तो थियो भन्दा कर्म र यज्ञबाट जीवन चल्थ्यो। निष्काम भाव के थियो भन्दा 25% घटेर आयो त्यो बेलामा। त्रेताया मानवा वीरा यज्ञशिला तपोधना यस्तो लेखेको पाइन्छ। धर्म सचोर्थाय तप तत्र नश्यन्ति पापत। त्रेताका मानिस वीर यज्ञशील थिए, तर पापले गर्दा धर्मको एउटा पाउ चाहिँ नष्ट भएको थियो। कर्म र पूजा पद्धति थियो त्यो बेलामा। मुख्य धर्म चाहिँ यज्ञ थियो, यज्ञ गर्नुपर्छ भन्ने थियो त्रेतायुगमा। कस्तो थियो भन्दा यज्ञ एव परो धर्म त्रेतायाम यस्तो बताएको छ मनुस्मृतिमा। भगवानलाई प्रसन्न पार्न अश्वमेध यज्ञ गर्नुपर्दथ्यो त्रेतायुगमा, राजसूय यज्ञ गर्नुपर्दथ्यो, अग्निष्टोम जस्ता ठुला ठुला यज्ञ हुन्थ्यो त्यो बेलामा। र वेद र ज्ञान कस्तो थियो भन्दा एउटा वेदलाई तीन भागमा विभाजन गरिएको थियो। त्यसपछि ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद पछि आएको हो, यो थिएन। त्यो बेलामा शास्त्र स्मृति धर्मशास्त्र लेख्नलाई सुरु भएको थियो। र त्यो बेलामा ऋषिहरू को हुनुहुन्थ्यो भन्दा वशिष्ठ, विश्वामित्र, वाल्मीकि जस्ता ऋषिहरूले आश्रम चलाउनु भएको थियो। र भगवान र पूजा कस्तो थियो भन्दा यज्ञ पुरुष विष्णु हुनुहुन्थ्यो, रातो रङको।
चारवटा हात थियो। यज्ञ र होम गरिदिन्थ्यो त्यो बेलामा, अग्निमा घिउ हालिन्थ्यो, अन्नको आहुति दिन्थ्यो त्यो बेलामा त्रेतायुगमा। तीर्थ कस्तो थियो भन्दा पवित्र नदी अनि यज्ञकुण्ड, प्रयाग, नर्मदा प्रसिद्ध तीर्थ थिए। त्यो बेलामा तीर्थ जाइन्थ्यो। मन्दिर मूर्ति पूजा सुरु भयो त्यो बेलामा त्रेतायुगमा आएर। कस्तो भन्दा त्रेतायुगमा मन्दिर मूर्ति पूजा सुरु त भयो तर सानो स्तरमा सुरु भयो र त्यो बेलामा वैदिक मन्त्रसहित यज्ञ गरिन्थ्यो। अर्थ र समाज व्यवस्था पनि त्यो बेलामा साह्रै राम्रो व्यवस्था भएको थियो। ठुला ठुला साम्राज्य थिए। इक्ष्वाकु वंश, सूर्यवंशी राजा त्यो बेलामा राजकाल चलाउने गर्दथे। र त्यो बेलामा कृषि नीति कस्तो थियो भन्दा जमिन जोतेर अन्न फलाउनु पर्थ्यो। कल्पवृक्ष त्यो बेलामा हराएर गयो। त्यो बेलामा वर्ण व्यवस्था कस्तो थियो भन्दा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको कर्म कडा भयो। सबैले आफ्नो कर्म कडा अनुसार गर्नु पर्दथ्यो त्यो बेलामा। र त्यो बेलाको सम्पत्ति कस्तो थियो भन्दा राजाको खजाना, सेना, दरबार बन्यो। त्रेतायुगका प्रमुख घटना अवतारहरू कस्ता थिए भन्दा भगवान विष्णुका तीन अवतार भएका छन् त्रेतायुगमा। पहिलो भनेको वामन अवतार। वामन अवतार किन भयो भन्दा बलि राजाको अहङ्कार तोड्नको लागि, म जस्तो दानी कोही छैन भन्ने राजा बलिमा के थियो भन्दा घमण्ड थियो। त्यो घमण्डलाई तोड्नको लागि राजा भगवानले वामन अवतार लिनु पर्यो र तीन पाइला जमिन मागेर तीन लोक नाप्नुभयो। र दान र यज्ञको महिमा पनि त्यो बेलामा धेरै थियो त्यो बेलामा। अनि अर्को अवतार भनेको भगवानले परशुराम अवतार लिनुभयो। किन भन्दा क्षत्रियको दुराचार नष्ट गर्नको लागि 21 पटक पृथ्वी के गर्नुभयो भन्दा 21 पटक पृथ्वीबाट दुष्ट क्षत्रियलाई नाश गर्नुभयो परशुराम भगवानले। र त्यही अवस्थामा भगवान श्री रामले अवतार लिनुभयो। सबैभन्दा मुख्य अवतार यो त्रेतायुगको अन्त्यतिर भगवान रामचन्द्रले अवतार लिनुभयो। रावणको अत्याचार र धर्मको रक्षा, राम राज्यको विशेषताको लागि रामायण र महाभागवतलाई त्यो बेलामा मान्न थालियो। मर्यादा पुरुषोत्तम श्री राम राजा हुनुभयो त्यो बेलामा र राम राज्य थियो। सबैलाई आनन्द थियो, सबै प्रजा खुसी थिए। प्रजा निरामयो जनपद, त्यो बेलामा रोग शोक चोरी केही थिएन, आनन्द थियो। हेर्नुहोस्, त्यो त्रेतायुगमा मानिसको आयु चाहिँ 10,000 वर्ष बाँच्ने थिए। धर्म सबैले वर्णाश्रम धर्म पालन गर्दथे। प्रकृति समयमा वर्षा हुन्थ्यो, प्रकृतिले फलफुल प्रशस्त हुन्थ्यो। र त्यो बेलामा युद्ध भएको छ। कस्तो युद्ध भन्दा राम र रावणको युद्ध भएको छ र अधर्ममाथि धर्मको युद्ध भएको छ। धर्मले अधर्ममाथि जितेको प्रमाण त्यहाँबाट पाइन्छ। र कस्तो थियो भन्दा त्यो बेलामा रामो विग्रहवान धर्म बताएको छ वाल्मीकि रामायणमा। राम साक्षात धर्मको मूर्ति हुनुहुन्छ त्रेतायुगमा। त्रेतायुगमा सुरु भएका चार नयाँवटा कुराहरू छन्। कस्ता छन् भन्दा यज्ञको आवश्यकता भयो। बिना यज्ञ देवता तृप्त हुँदैनथे त्यो बेलामा र यज्ञ हवन गर्न थालियो देवी देवतालाई भोजन गर्नको लागि। त्यो बेलामा राज्य र कानुन कस्तो थियो भन्दा दण्ड दिने राजा, नीति आवश्यक भयो त्यो बेलामा। युद्ध कस्तो भन्दा राक्षस र देवताको युद्ध बढ्न लाग्यो, अस्त्र शस्त्रको विकास हुन लाग्यो त्यो बेलामा र भोग र वैभव बढ्दै जान लाग्यो। राजसी जीवन बिताउन लागि दरबारको आवश्यक भयो, रथहरू हात्तीहरू त्यो बेलामा सुरु हुन लाग्यो। अब सत्ययुग र त्रेतायुगमा के फरक छ भन्दा हेर्नुहोस्, सत्ययुग र त्रेतायुगमा धर्म 10%, यो 100% धर्म थियो सत्ययुगमा। चारवटा खुट्टा थिए सत्ययुगमा। त्रेतायुगमा 75% धर्म भयो, 3वटा खुट्टा भयो। र सत्ययुगमा 1 लाख वर्षको हुन्थ्यो मानिसको आयु भने त्रेतायुगमा आएर 10,000 वर्षको भयो आयु। र मुख्य साधना सत्ययुगमा ध्यान र तपस्या थियो भने त्रेतामा आएर यज्ञ भयो। त्यो बेलामा समाज सत्ययुगमा वर्ण भेद भन्ने थिएन, वर्ण व्यवस्था सुरु भयो त्रेतायुगमा आएर। सत्ययुगमा नारायण भगवान हुनुहुन्थ्यो, यज्ञ पुरुष हुनुहुन्थ्यो र त्रेतायुगमा यज्ञ पुरुष भगवान राम हुनुभयो। सत्ययुगमा समस्या भन्ने केही थिएन। त्रेतायुगमा आएर राक्षस र देवता युद्ध भयो। त्रेतायुगको अन्त्य पनि भयो। किन भन्दा मानिसमा कामना बढ्यो, मलाई राज्य चाहियो, मलाई यश चाहियो भन्ने बढ्यो। यज्ञमा पनि स्वार्थ पस्यो, त्यसैले धर्मको अर्को एउटा खुट्टा घट्यो। द्वापर युग आयो। द्वापर युग भनेको मानिसको जवानी जस्तै हो। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्दछ कि आज सत्य युग कस्तो थियो भन्दा ज्यादै आनन्ददायक थियो। सत्ययुगमा भगवान हरि हुनुहुन्थ्यो। हरि हरिदेव जगत जगदेव हरि, हरितो जगत हो भिन्न नै। भगवान हरि हुनुहुन्थ्यो र यो जगत थियो सत्ययुगमा। सबैले सत्य बोल्दथे, मिथ्या बोल्दैनथे, झुटो बोल्दैनथे सत्ययुगमा। त्रेतायुगमा आएर अलिकति त्यो घट्दै जान लाग्यो र सत्ययुगमा सबै धर्मात्मा हुन्थ्यो, धर्म मात्रै अपनाउँथ्यो, मर्नु पर्दैन थियो मानिसले सत्ययुगमा। र भगवान हरिको अवतार यस्तो मत्स्य अवतार किन भएको भन्दा सत्यव्रत नाम गरेको राजालाई उद्धार गर्नको लागि र हयग्रीव नाम गरेको दानवले वेद, ब्रह्माको मुखबाट वेद चोरेर लगेको हुनाले वेदलाई बचाउनको लागि भगवानले मत्स्य अवतार लिनु पर्यो। टाउको चाहिँ भगवानको, हरि भगवानको टाउको र शरीर चाहिँ मत्स्य अवतार माछाको, त्यस्तो भन्नुभयो प्रभु परमात्मा भगवानले। त्यही बेलामा कुर्म अवतार भन्नुभयो भगवानले, कछुवा अवतार, अनि वराह अवतार भन्नु पर्यो भगवानले। वराह अवतार किन भन्नु पर्यो भन्दा हिरण्याक्ष नाम गरेको दैत्यलाई उद्धार गर्नको लागि भगवानले वराह अवतार लिनु परेको छ। अब त्रेतायुगमा आयो। त्रेतायुगमा भगवानले परशुराम अवतार भन्दा किन परशुराम अवतार लिनु पर्यो भन्दा क्षत्रियहरू बढेर गए, अधर्महरू बढेर गए। हय नाम गरेको दानव थियो, त्यसलाई उद्धार गर्नको लागि। त्यसपछि परशुरामका पिता हुनुहुन्थ्यो ज्यादै जमदग्नि ऋषि, ज्यादै धर्ममा निष्ठा भएका। अनि जमदग्नि ऋषिको टाउको नै क्षत्रियले काट्ने काम गरे। त्यसपछि 21 पटक परशुरामले परशुराम अवतार भनेर 21 पटक क्षत्रियहरूको उद्धार गर्नु पर्यो। त्यसपछि द्वापर युगमा अन्त्यतिर भगवानले रामचन्द्र अवतार लिनु पर्यो। त्योभन्दा अगाडि बलि राजाको वामन अवतार पनि लिनुभएको छ। किन वामन अवतार लिनु पर्यो भन्दा बलि राजाको घमण्ड अत्याचार बढेर गयो, म जस्तो दानी कोही छैन भन्ने अवस्था रह्यो बलि राजामा। बलि राजाको घमण्ड अभिमानलाई चूर्ण गराउनको लागि भगवानले वामन अवतार भनेर 3 पाउ पृथ्वी लिनुभयो र राम अवतार लिनु पर्यो। किन राम अवतार लिनुभयो भन्दा धर्महरू बढेर गए, धर्महरू ह्रास हुन लाग्यो, अधर्महरू बढेर गयो, पापीहरू दुराचारी अत्याचारीहरू बढेर गए र धर्मको हानि हुन लाग्यो। र भगवानले धर्मलाई स्थापना गर्नको लागि, साधुको रक्षा गर्नको लागि, दुष्टलाई दैत्यलाई उद्धार गर्नको लागि भगवानले रामचन्द्र अवतार लिनुभयो। रामचन्द्र अवतार ग्रहण गरेर माता सीतामाईलाई भगवानले विवाह गरेर सीतामाईलाई रावणले हरेर लैजाने अन्तिम अवस्थामा भगवानले त्यसलाई रावण 10 टाउके रावणलाई उद्धार गरेर, हेर्नुहोस्, अन्तिम अवस्थामा भगवान रामचन्द्रले राम राज्य बनाउनु भयो। आफै राज्य सिंहासनमा बसेर राम राज्य चलाउनु भयो र हाम्रा राजा राम हुन् भनेर अयोध्यावासीले दीपमालिका गर्नुभयो। हाम्रा राजा श्रीराम देवता हुन् भनेर अयोध्यावासीले धुमधामसँग यज्ञ अनुष्ठानहरू गर्न लाग्नुभयो, दीपमालिका गर्नुभयो। त्यही भएर दीपमालिका गर्ने चलन त्यहाँबाट आएको। भगवान रामचन्द्रको पालामा कसैलाई दुःख दिएन, कसैलाई केही के थियो भन्दा आनन्द थियो। सबैले यज्ञ गर्दथे, धर्म गर्दथे, यज्ञ नै त्यो बेलामा आनन्द मानिन्थ्यो। यज्ञबाट भगवान प्रसन्न हुनुहुन्थ्यो र देवी देवतालाई के गरिन्थ्यो भन्दा यज्ञमा भाग दिइन्थ्यो, चरु आदिहरू हवन गरिन्थ्यो, अग्निमिडे पुरोहितम भनेर यसरी हवन आदि कर्महरू यज्ञमा गरिने कामहरू गरिन्थ्यो र सबै देवी देवताहरू यज्ञको भाग प्राप्त गरेर प्रसन्न हुनुहुन्थ्यो र राम राज्यमा कसैलाई दुःख भएन, सबैलाई सन्तुष्टि भयो, सबैलाई आनन्द भयो। त्यसो भएको हुनाले यहाँले पनि यो सत्य र त्रेतायुगको जुन कथा पढेर यहाँले आफ्नो जीवनमा घटाउनुहोला। आफ्नो जीवनमा यज्ञ गर्नुपर्ने रहेछ, कर्म गर्नुपर्ने रहेछ भन्ने भाव आफूमा प्राप्त गर्दै अनि भगवानमा तन्मय भएर यो जीवन बिताउनुहोला भन्ने कामना गर्दै क्रमशः सत्य र त्रेतायुगको बारेमा यहाँलाई बताइयो। द्वापर र कलियुगको बारेमा क्रमशः भोलिको दिनमा यहाँलाई बताउँदै जाउँला। आज निर्धारित समय सकिसकेको हुनाले आजको लागि हामीलाई बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।